नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पर्दा पर्दा तपाईँ आउँसो वर्गहरू, भिक्षुगणहरू, साथै अनागारिकाज्यूहरू, शरणज्यूहरू र सिक्खामान उपासक उपासिकाहरू, हामी आज कति दिन भयो? कति दिन? 7 दिन। हामी कति दिनको प्रव्रज्या गरेका छौँ? 10 दिन गरेका छौँ भने दिन घट्दैछ कि बढ्दैछ? अब बाँकी कति दिन छ? कति दिन? तर ज्ञान चाहिँ घट्दैछ कि बढ्दैछ? हो र? र आज हाम्रो फुपावतीले पौडी खेल्न नजान्ने माछालाई पौडी खेलाएर जानुभयो। र हामी दिनका दिन, दिनका दिन, दिन कम्ती हुँदै गइरहेछ। अब 3वटा दिन छ। अब 3 दिनभित्रमा हामीले ज्ञान लाभ गर्नुपर्नेछ। 3 दिनभित्रमा कोहीले सोतापन्न, कोहीले सकृदागामी, कोहीले अरहन्त। अब 3 दिनभित्रमा कोही सोतापन्न हुने, कोही अनागामी हुने, कोही अरहन्त हुने कोसिस गर्न पर्यो कि परेन? र आज हजुरहरूको समक्षमा यो संस्कार भनेर कसरी संस्कार हुन्छ भन्ने विषयमा, संस्कारको विषयमा भन्न गइरहेको छु। हाम्रो जीवन जस्तो चर्खा घुमे झैँ घुमिरहेको छ। त्यसकारण हजुरहरूलाई अविद्या, सङ्खारा, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण। अब बिहानै बेलुका तालिम दिने। त बिहान अभिजाको बारेमा हजुरहरूलाई कथासहित अभिजा भनेको कस्तो र आफूलाई पनि हेर्न नजाने भन्ने कुरा ऐनाको उपमा दिएर हजुरहरूलाई प्रस्तुत गरिसकेको छु। अहिले फेरि संस्कारमा बनिने बिग्रिने मनमा छाप हुन्छ। पुण्य भी संस्कार, अपुण्य भी संस्कार, आनन्द भी संस्कार। संस्कार तीन प्रकारका छन्। तर पहिले जन्मेदेखिको संस्कार जम्मै भेला गर्ने भने 9 प्रकारको। जन्मिँदाखेरि लिएर आउने संस्कार एउटा हुन्छ। पहिला एउटा संस्कार के हो? पानीमा टेकेको छ। दोस्रा बलुवामा लेखेको छ। तेस्रा ढुङ्गामा कोरेको भन्छ। कस्तो अरे?
पानीमा लेखेको जस्तो संस्कार, बालुवामा लेखेको जस्तो संस्कार, ढुङ्गामा लेखेको जस्तो संस्कार।
तपाईँहरूले पनि कुन ढुङ्गामा कोरेको लिएर आउनुभएको छ कि बलुवामा लेखेको जस्तो लिएर आउनुभएको छ? पानीमा टेकेको। पानीमा टेकेको जस्तो त यसै जीवनमा अरहन्त हुने व्यक्तिहरू हुनुहुन्छ कि अझै बाँकी छ 3 दिन? र अहिले गरिरहेको तिनवटा काय कर्म, वचन कर्म, मनोकर्म। पछि हामीहरू फेरि मृत्यु हुने बेलामा तिनवटा संस्कार। र हामीले बाँचुन्जेली पुण्य गरेका छौँ कि अपुण्य गरेका छौँ कि आनन्द पऱ्यो। पुण्य धेरै गरेको छ भने सुगति देवलोक, अपुण्य अकुशल पापहरू गरेको छ भने चार अपाय। अनन्त संस्कार भनेको ध्यानहरू बेसी गरेको छ भने ब्रह्मलोक। यस्ता संस्कार हुन्छन्। यी संस्कारको विषयमा आज भन्न गइरहेको छु। एक समयमा कौशाम्बी देशमा रोगको महामारी उत्पन्न भयो, जस्तो अहिलेको 19 कोभिड जस्तो। त्यस्तो रोग, भयानक रोग उत्पन्न हुँदाखेरि त्यहाँ पुरा मानिसहरू एकदम बेसर जता आगो लाग्छ त्यतैतिर मान्छेहरू मृत्यु एकदम। त हामीहरू सप्तकल्प, रोगान्तर कल्प, दुर्भिक्ष कल्प। के हो? सप्तकल्प, रोगान्तर कल्प, दुर्भिक्ष कल्प। हामीले तीन दुर्दशा भनेर बिहान बेलुका पूजा गर्दा भन्छौँ। सप्तकल्प भनेको हात हतियार शस्त्रहरूले नाश हुने, रोगान्तर कल्प अनेक किसिमका रोगहरू, हैजा बिमारहरू बेला बेलामा यस्ता विश्वमा फैलिरहेको छ। अहिले मात्रै होइन, कोभिड-19 यो कोभिड-19 भन्दा अझ फैलिने रोगहरू छ, रोगान्तरको दुर्भिक्ष कल्प भनेको एकदम अनिकाल, अन्न बाली नहुने, वर्षा नपर्ने, पानी नपर्ने, त्यस्तोलाई दुर्भिक्ष कल्प। त्यो बेला कौशाम्बीमा रोगान्तर कल्प एक प्रकारको रोग फैलिरहेको भनिन्छ कि त्यो जुन हावा लागेछ त्यतातिर गयो भने मान्छेले त्यो हावाले भेट्यो भने मृत्यु भयो। अनि एउटा घरमा तीन परिवार थिए, दम्पति दुईजना, एउटा सानो शिशु यस्तै 5-6 महिना। अनि अब त्यस्तो रोगको बेलामा उनीहरू भित्ता फोडेर भागे। भाग्दै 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 जाँदा श्रावस्तीको बाटो लागेर त्यहाँबाट बाटोमा जाँदा जाँदा एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो। तिन दिन भएपछि त खानापिना केही पनि आहार खान पाएन, पानी पनि पिउन पाएन। डरको मारेले भाग्दाखेरि कसैले धन सम्पत्ति बोकेर हिँड्ला, जे होस् आफू बाँच्न मात्र सोचेको हुन्छ। त्यही बाँच्नको लागि उनीहरू श्रावस्तीको बाटो लाग्दा अनि 2-3 दिन भएपछि अब भात पानी नखाएपछि आमाको दुध पनि आएन। त्यो बालकलाई दुध खुवाउने केही पनि भएन, न फलफुल न केही छ, पानी पनि पिउन पाएन। अनि आमाको दुध पनि सुक्दै गयो। त्यो शिशु रोएको छ, रोएको छ, रोएको छ, रोएको छ। अब भोकले आत्तिएर रोएको। अनि घरे आमाले बोकेको छ, घरे बाउले बोकेको छ, आमाले बोकेको छ, पालै पिलो छ। त त्यसरी बोक्दा पनि त्यो बालक सन्चो भएन, रोइरहेको, कराइरहेको। त्यहाँबाट बाउ चाहिँको मनमा के भयो भने कति साह्रो बाटोमा रोइरहेको छ, म यो बालकलाई यही बाटोमा फालिदिएर जानु पर्यो, हामी दुईजना भए फेरि यस्ता बच्चा कति हुन्छन् भने त्यो सोच भयो। त्यहाँबाट श्रीमतीलाई त्यही भएर यो बालक यस्तो आपद विपदमा यसरी रोइरहेको छ, हामीले यो बालकलाई फालिदिउँ, यहीँ छोडिदिउँ, त हामी दुईजना बाँच्यो भने फेरि सन्तान हुन्छ भनेर त्यो अब आमाको मन बाउको मन जस्तो कहाँ हुन्छ? मेरो प्राणभन्दा प्यारो बालकलाई म फाल्न सक्दिनँ भनेर लिएर जाँदा जाँदा पनि गल्छ। अब गलेपछि स्वामी एकछिन स्वामीलाई समातेर रुएको छ, रुएको छ। उसको बाउको मनमा त त्यही फालिदिने। दिक्क भएपछि त्यहाँबाट आफ्नो श्रीमती अघि जाँदै त्यस बेलामा एउटा झोडीमा राख्यो। अब केही लाग्दैन, खानै छैन, केही छैन, फेरि रुइरहेको, मायाले पनि थाम्न। त्यहाँबाट अलि पर गएर पतिलाई यसो हेर्दा नानीको अवस्था खै नानी हुँदै नानी हामीलाई मैले फालिदिएँ भएन र भन्दा त बिचरा आमाको भन् त्यो बालकलाई त्यसै छोड्छ। त्यो कुदेर गएर फेरि समाते बोकेर लिएर त्यो नानीलाई फुलाउँछ। तरै पनि परको परै स्वर सुकिसक्यो, रोएको छ, रोएको छ। अब भात न पानी केही खान नपाएपछि रुने भयो। त्यसो गर्दै गर्दै जाँदाखेरि 4 दिन 5 दिन भइसक्यो। त्यसो हुँदाखेरि बाउजैको मनमा त्यो बालकलाई बाटोमा 7 चोटि फालिदियो। 7 चोटि फालेर 7 चोटिको पालैमा त्यो बच्चा पनि मृत्यु भयो। अनि श्रीमतीले फेरि लिन जाँदा मृत्यु भइरह्यो। त्यहाँबाट तिनीहरूले त्यही दाह संस्कार गर्नु पनि आएको छैन, केही छैन, एक जग्गा लगेर गाडेर पत्तालाई छोत्ता पारेर रुँदै रुँदै गए। जाँदा जाँदा 7 दिनको दिनमा एक गोठमा गाईहरू धेरै पालेको गाई गोठमा पुग्यो। त्यो गाई गोठ चाहिँ एउटा महाजन सेठको गाई गोठ रहेछ। त्यो गाई गोठले दैनिक प्रत्येक बुद्धहरूलाई भोजन दान गर्ने मङ्गल उत्सव मनाइरहेछ। त्यहाँबाट प्रत्येक बुद्ध आउँदाखेरि भोजन दान त्यस्तो कार्य दैनिक भइरहेको ठाउँमा पुग्यो। त्यहाँबाट त्यहाँ पकाउने कर्मचारीहरू यसो देखे, ए बिचराहरू अतिथि पाहुनाहरू टाढादेखि आएका भनेर भगवान्लाई दान गरिसकेपछि रहेको खाँदै गर्दाखेरि आइपुग्यो। त्यहाँबाट ती कर्मचारीहरू पनि सधैँ दैनिक ओयाओचा गरिरहेको। धर्मको काम गर्ने मान्छेमा केही न केही दया त हुन्छ। यति टाढाबाट अतिथिहरू आउनुभएको छ, ती अतिथिहरूको मुख हेर्दा पुरै सुकेको छ, धुलै धुलो छ। त्यो देखेर उनीहरू दया जाग्यो। अनि कसैले पानी लिएर गएर हात मुख धोइदिए, गोडा धोइदिए, त्यहाँबाट राम्रो धोएर बसिसकेर एक आसनमा बस्नु लगाए। त्यहाँबाट खिर बनाइराखेको खिर आफ्नो थालमा एक एक थाल ल्याएर राखे। त्यहाँबाट अब भोकको छ, त्यो युवकले त्यो खिरलाई त देख्ने बित्तिकै गम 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 खाइदियो। अब आइमाई मान्छे त केही न केही सरम लाज हुन्छ। अब तातो त फुक्दै अलिअलि खाँदै, तर तिनी लोग्ने मान्छेले चाहिँ बेसरी खाए। अब त्यत्रो दिनको 7 दिनको भोको पेटमा खिर डमाडमी खाँदा भुँडीमा फुल्यो। हामीले भनिन्छ नि, नखाउन्जेल चल्न सकिन, खाएपछि हल्लिन सकिन अरे। भुँडी डमडम भएपछि के लाग्छ? अब गरुङ्ग भयो, अटस पटस भएर त्यहाँबाट एउटा अडेस लाग्ने ठाउँ गयो। यसो गरेर अडेस लागेर यसो अनि आफ्नो भरेलाई त्यही खिर आस्तै खाँदै बिस्तार खान त। त्यतिखेर एउटा कुकुर आयो। कुकुरलाई पनि सबै त्यस्तो राम्रो थालमा खिर निकालेर भोजन दिए। म मानिस भएर जन्मेको बेकार, यो कुकुर जस्तो भएर जन्मेको भए त यस्तो राम्रो भोजन खान पाउँथे भनेर त्यसको मनमा त्यो कुकुरप्रति सोच। सन्चो हुँदा हुँदा एकछिनमा यही कुकुर भएर जन्मिन पाएको भए भनेर भन्दा अचर्य भएर भुँडी भएर त्यही मृत्यु। अनि मृत्यु भएर रुन थालिन् उनकी भरे। भरे रुँदै गर्दा सबैले किन रोएको? पतिज्यू देहान्त भयो, उहाँको प्राण छैन भनेर हेर्दा त साँच्चै सबैले अनि कहाँ जाने तपाईँ, मेरो आफन्ती भन्ने कोही छैन, हामी त महामारी रोग लागेर छोडा घर छोडा कौशाम्बीदेखि श्रावस्ती भन्ने नगरमा हिँडेको, तर त्यहाँ पनि चिनजान कोही छैन भनेर विलाप गरे। तिनी कर्मचारीले हेर्नु नरुनुहोस् भनेर सम्झाउन थाले। जे भए नि एक दिन हामी मर्नै पर्छ, तिनीहरूले धर्म अनुसार सम्झाउन थाले। सम्झाएर तिनको पतिको सबै सबलाई दाह संस्कार गरिदिए। दाह संस्कार गरेर सकेपछि उनको कोही छैन भनेपछि अब तिमी कहीँ नजाऊ, यहीँ बस, यहीँ हामीहरूसँगै दैनिक दान गर्नुहुन्छ, यहाँ प्रत्येक बुद्ध आउनुहुन्छ, तिमीले नै यो काम सघाउ भनेर त्यहीँ बसेर त्यही पुण्य काम गर्न थाल्यो। त्यसो गर्दै गर्दै त्यो कुकुरमा अब प्रवेश भएर त्यहाँबाट 35-45 दिन जतिमा त कुकुरले एउटा छाउरा जन्म मात्रै एउटा छ। केही दिन भएपछि त्यहाँबाट त्यही दानशालामा आउने त्यहाँबाट एकदम राम्रो भकुक्क परेको जसलाई पनि सानोमा केही सानो देख्यो भने माया लाग्छ होइन। जे कुरामा पनि बिरालोको पाठा होस् चाहे जेको पाठा पनि कति यसो गरेर हामीहरू समाज। तर साँपको सानो बच्चा त कहिले पनि डालातिर छाउँदैन। सुँगुरको पाठा पनि माया लाग्दो हुन्छ, तर सुँगुरको पाठाले त्यसरी खेलाउँदैन।
बाघको छ भने सानो डमरू छ भने खेलाउ खेलाउ, तर त्यसले पनि टोक्छ भनेर साह्रै डर। जे पनि कुकुरलाई देख्यो एकदम सबैले समात्न थाले, खेलाउन थाले। त्यहाँबाट साहु महाजन आयो, मेरो दानशालामा दान हुँदैछ कि छैन भनेर अवलोकन गर्न आइपुग्दा त उनले कुकुरको छाउरालाई देख्यो। यो कुकुरको छाउरा कसको हो? यो त हामीलाई थाहा छैन, सधैँ यहाँ आउँछ, यसको धनी हामीलाई देखाएको छैन, यहीँ आउँछ, यहीँ खान्छ, जान्छ। त्यसो भए म लिएर जान्छु भनेर त्यो साहु महाजनले त्यो कुकुरको छाउरा बोकेर त्यो साहु महाजनको छोराछोरी कोही रहेनछ, तर दैनिक धन चाहिँ धेरै भएको, सम्पत्ति धेरै भएको, सात वर्गे प्रत्येक बुद्धलाई दैनिक भोजन खुवाउने अनि प्रत्येक बुद्धको धर्म देशना सुन्ने। त्यसो गरेर त्यो कुकुरो छाउरालाई पनि सँगसँगै धर्म सुन्न थाले। धर्म सुन्दाखेरि त्यो कुकुरको छाउरा यसो खुट्टा गरेर नहली बस्छ। तपाईँहरूले ध्यान बसेको जस्तै नहली बस्ने, त्यस्तो यताउता हल्लिने, एकदम स्थिर भएर। जब धर्म देशना भयो सुनिराख्यो। त्यहाँबाट धर्म सकेपछि त्यहाँबाट फेरि आफ्नो मालिक छ। दैनिक त्यसो गर्दै गर्दै आउने जाने गर्ने। त्यहाँबाट एक दिन उनले प्रत्येक बुद्धलाई यसरी बिन्ती गरेको, हे भगवान्, हजुरहरू कोही दिन म यहाँ आइन, आउन सकिनँ भने बिरामी भए भन्ने थाहा होस्। त यो कुकुर आएछ भने म आइनँ भने पक्का यो साहु महाजन बिरामी भए भन्ने जानोस्। तपाईँहरू सातै वर्गी मेरो घरमा आएर परित्रण पाठ गरिदिनु होला, म आउन सकिनँ, यदि कुकुर आएछ भने यसो कुकुरले बाटो बताइदिन्छ भनेर त्यस्तो भनिराख्यो। त्यसो भनेको केही दिनमा बुढा मान्छे बिरामी भयो। त्यहाँबाट ए कुकुर जहाँ गएर उहाँ भगवान्लाई बोलाएर लिएर आएछ भनेर भन्ने बित्तिकै बुझिहाल्यो। अनि कुकुर गएर जहाँ प्रत्येक बुद्धको विहार थियो त्यहाँ पुग्दा त त्यो कुकुर गएर भुक्न थाल्यो। भुक्न थाल्दा कुकुरको स्वर सुनेर त्यहाँ प्रत्येक बुद्धले यताउता हेर्दा कोही पनि छैन। साहु महाजनले यस्तो वचन गरेको थियो भनेर सबै चिवर पात्र मिलाएर अनि कुकुर अघि अघि जान्छ। त्यहाँबाट यस्तो झोडीमा गएर भुक्दै त्यहाँ स्याल भालुहरू के के छ अघि अघि बाटो सबै गर्दै लिएर जाँदाखेरि अनि प्रत्येक बुद्धहरूले ए यो कुकुर यति साह्रो ज्ञानी छ, यो के भएर कुकुर भएको भनेर पहिलाको जन्म हेरेको त भर्खरै कुकुरको जन्म अघि त्यो उपासक त्यो कुकुर माउलाई भात दिँदाखेरि उनले त्यसमा गएर आसक्त भएर प्रतिसन्धि भएर जन्मेको रहेछ। यसको आयु कति छ?
भनेर भन्दा आजै जस्तो आयो मर्छ यो कुकुर भन्ने देख्यो। अघि त्यस्तो कुकुर देखेर त्यो मर्ने बेलामा जे देख्यो त्यसैमा गर्व हुन्छ। त्यही भएर ध्यान राम्रो गर्नुहोस्। भरे मर्ने बेलामा मेरो बुहारी, मेरो छोरा, मेरो सुन, मेरो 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 गराउनु, मेरो गाडी, मेरो बारी, मेरो घर भन्यो भने त गयो।
जति ध्यान गर्छ नि भयो।
त्यहाँबाट त्यसो गरेर अनि घरमा पुगे। घरमा पुगेर साहु बाजालाई परित्रण पाठ गरे, राम्रोसँग धर्म देशना गरे। भोजन त दैनिक भोजन पाकशालामा सबैले दान गरे। भोजन खाएर फर्किने बेलामा अब हामीहरू यो बाटो हिँडेर जाने होइन, आकाश मार्ग जाने भने यो कुकुरले हामी आकाश मार्ग गयो भने त्यसले हाम्रो पछि लागेर हेरेर त्यही चित्त त्यसको हुन्छ। त्यो बेला मऱ्यो भने यसले राम्रो गति पाउँछ भनेर देख्यो। त्यहाँबाट उना अघि गएर बाटो सफाइ गर्दै उनीहरू साँझ फर्के आकाश मार्गबाट आउने। त्यो कुकुरको बच्चाले यताउता हेर्छ, देख्दैन। देखेन, आफ्नो अघि हेर्दा त आकाशमा गइरहेको, ला बाटो बिराएर आकाशतिर गएछन् भनेर आकाशतिर हेर्दै कुदै यता कुदै यता, भुकेको छ, नजानु भनेको होला नि। कुदा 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 एउटा पहाडबाट बाङ्गै झरगरी झरङ्गै मरेर गएर एउटा बेस्याको कोखमा फेरि गर्भ। अब त्यो बेस्याको कोखमा गर्भधारण। त्यो बेस्याले के सोचे, छोरी भने पाल्छु, छोरा भने मिल्काइदिन्छु। कस्तो बेस्यालाई पनि छोरी चाहिँ काम लाग्ने, छोरा चाहिँ काम। अन्त 10 महिना पुगेपछि छोरा नै जन्म्यो। अनि उसको दासीलाई भन्यो, यो छोरा कसो के हो, मिल्काइदिए भनेर लगेर एउटा फोहोर खानामा मैला थुपारेको जग्गामा राखिदियो। किन भनेको पहिला आफ्नो छोरालाई फालेको थियो नि, फालेको कर्म लागु। त्यहाँबाट त्यो फालेको जग्गामा काग कुकुरहरू आकाशबाट काग चिलहरू यत्तिकै आउँछ खानालाई, तर खान सक्दैन। तलबाट कुकुरहरू भुकेको छ, तर हावाहरू भुकेको छ, तर त्यो छेउमा गएर त्यो मासुको बेला लिन सक्छ। किनभने पुण्य अपुण्य गरेकोले आफू भलाइका, पुण्य कुकुरको जीवनमा पुण्य गरेकोले पुण्यले बचायो। त्यसो गरेर त्यहाँबाट एउटाले यसो बाटोमा हेर्दै आउँदा कागहरू त्यसरी थुप्रै जोडिराखेको, कुकुर पनि भुकिरहेको। त्यहाँबाट गएर हेऱ्यो, सानो बालक छ, राम्रो लाग्यो, फेरि राम्रो रूप पनि राम्रो, अति उसलाई देख्ने बित्तिकै माया लाग्यो। त्यहाँबाट टिपेर हो भगवान्ले प्रभुले दिएको भनेर फेरि टिपेर। अब त्यही त छ हाम्रो। त्यहाँबाट लिएर आएर घरमा पाल्यो, राखेर घरमा राखिरहेको। एक दिन एकजना साहु महाजन, धेरै महाजन, अनि राजभवनतिर जानु। पुरोहित ब्राह्मण चाहिँ राजभवनमा पहिले गयो। गएर राजालाई बिहान नक्षत्र आज दिन बार हेरेर फर्के। ब्राह्मण पुरोहित, आजको नक्षत्र कस्तो छ? आजको नक्षत्र एकदम ठिक छ। आज जन्मेको शिशु धेरै धनी हुन्छ भनेर भनिदियो। त्यो महाजनले सोच्यो, म पनि व्यापार गरेर भर्खर आएको, मेरो घरमा श्रीमती गर्भवती छन्, तिनले पनि आज जन्मियो भने त अब जन्म्यो होला भनेर खुसी भएर घरमा गयो, जन्म्यो। अब नजन्मे एउटा निचारो भएन। त्यहाँबाट उनले सोचे, जे एउटा काली भन्ने दासीलाई आज जन्मेको शिशु खोजेर लिएर आयो भने 500 दिन्छु भनेर त्यो काली गाउँमा खोज्दै खोज्दै जाँदाखेरि त्यसले भेट्यो भने हल्ला थियो, हल्ला लिएर आएर त्यहाँबाट त्यो सुनेर उसले गएर त्यो शिशुलाई माग्छ, होइन म कहाँ दिन्छु, भगवान्ले मलाई झारिदिएको भनेर, होइन 500 दिन्छु भनेर उसलाई 500, आफूलाई 500, 1000, त्यसको मोल कति भयो 1000। त्यहाँबाट लिएर गयो, ए गौसे बनाएर लगेर पाल्यो। पालेर त्यहाँबाट एक दिन दुई दिन तिन दिन पाए हेर भरे, यदि तिमीबाट जन्मेको छोरी जन्म्यो भने यसलाई हाम्रो छोरी दिएर ज्वाइँ बनाउने, यदि छोरा नै जन्मेछ भने यो कसो छोरा, के हो, के त जातको, के थरको भनेर सोच्छन्, फेरि मिल्काउने। नभए 7 दिनपछि छोरा जन्म्यो। त्यहाँबाट त्यो अर्काको टिपेर ल्याएको कहाँ माया आउँछ, हाम्रो जन्मेको माया आउँछ। त्यहाँबाट त त्यो कालीलाई पनि हेर, अब यहाँ छोरा जन्मियो, तैँले गएर मिल्काइदे। कहाँ लगेर मिल्काउनु? गाईको निकासमा, गाईगोठमा निकास हुन्छ, त्यहाँ गएर राखिदिए। त्यहाँ गाईहरू सबै खोलेर हुर्र आउँदा गाईले थिचेर आन्द्रा भुँडी मर्छ। अब हेर त, त्यहाँबाट त्यो कालीले पनि त्यसरी एकछिनपछि गोठालाले गाईलाई खोलेर एउटा बुढी माउ छुच्चो अगाडि गएर चार भाउ टेकेर यसो गरेर अरू गाईहरू छेउछेउबाट त्यहाँबाट गोठालाले सबै गाई खिचिसक्यो, यसो हेर्छ गाई मुतेर सानो बालक छ, ओहो यो प्रभुले झारेको मलाई भनेर फेरि उसले नै प्रभुकै छोरा टिपेर अब यो गाईको दुध खेलाउँछु पाल्छु भनेर राखेको थियो। त्यो हल्ला फेरि सुन्यो, त्यो महाजनले सुन्यो, ए फल्ना गाईगोठमा त आज त्यो नानी बच्चा मरेन त्यसका भने। त्यहाँबाट त हल्ला खोल्ला भएपछि त लाज हुन्छ नि, अब कसले फालेको भने हुन्न हुन्न जा फेरि 500 दिन्छु, हाल्दा 500 फेरि ल्याउँदा 500। त्यहाँबाट फेरि त्यो मान्छेलाई पनि दिनुभयो, त्यहाँबाट 500 भन्दा 1500, हाल्दा 500, त्यहाँबाट ल्याउँदा 500, 1000, त्यो घरवालाले 500।
1500 त्यसो गर्दै लिएर त्यहाँबाट 2-3 दिन राखेर यसलाई शमशान घाटमा लगेर फालिदेऊ। त्यहाँ फाल्यो, शमशान घाटमा फाल्यो भने कोही पनि आउँदैन भनेर लगेर फाल्यो। 500 दिने गयो। त्यहाँबाट फाल्दाखेरि त्यहाँ बाख्रा चराउने गोठालोले बाख्रा चराउँदै आउँदा एउटा बुढीमा त त्यो शमशान घाटतिर गयो। गएर त्यो नानीलाई पो दुध खिलाएर बस्यो। उसको बाख्रा हरा भनेर खोजी गरेर शमशान घाटमा गएको त त्यो बाख्रामा उसले पो नानीलाई, ए यो पनि एकदम अचम्म, यो पनि ईश्वरले जन्माएको होला भनेर फेरि टिपेर बाख्राले 3 पालि भयो। त्यहाँबाट अब भएन, के गर्ने होला भनेर फेरि 1-2 दिन भएर अनि यसलाई बोरीमा बाँधेर मुख बाँधेर पहाडबाट खसालिदिनु भनेर फेरि देख्छ। त्यहाँबाट त्यो दासी कालीले त्यसै गर्यो। त्यहाँबाट बोरीमा बाँधेर लिएर गएर माथि फाल्ने भएको। त्यो दिन बाँस काट्नेवाला तल चाहिँ बाँस काटेर गाडा लिएर बसिरह्यो। मिल्काइदिएको त त्यो पत्ता जस्तो हल्लिँदै हल्लिँदै गाडाको छेउमा बस्छ। ला यो के रहेछ भनेर हेऱ्यो। त्यहाँबाट खोलखाल गरेर हेर्दा त अति राम्रो सुन। ए ईश्वरले मलाई दिएको भनेर दुईजना मेरो भाग मैले दिन्छु, उसले अर्को लिन्छ। होइन, अब हामीले चितपट गऱ्यौँ, एउटा ढुङ्गामा थुक लगाऊँ, त्यहाँबाट फाल्यौँ, थुक जसको देखिन्छ त्यसले लाने, अर्कोपट्टि पल्ट्ने फल्नाले लाने भनेर त्यहाँबाट ढुङ्गामा थुक लगाएर यसरी फाल्यो। त्यहाँबाट थुकपट्टि चाहिँ अब पहिला भनेको मान्छेले पायो। त्यहाँबाट चाहिँ नानी भगवान्ले दिएको बाँस छोडेर गाडामा हालेर फेरि केही नगर्न आइपुग्यो। त्यहाँबाट आज त बाँसवालाले त्यो नानी ल्यायो अरे भनेर भन्यो, हल्ला भयो। अब हल्ला त भइहाल्छ होइन, सुन चाँदी त्यसरी आएको भए चाहिँ हुन्न थियो, चुपचापले राखिदिए। एउटा मान्छे त भेटेर यो अरे त्यो अरे भनेर हल्ला भइहाल्छ। त्यहाँबाट त्यो पनि मरेन। त्यहाँबाट जाउ गएर लिएर आऊ भनेर ल्याएर राख्यो। त्यहाँबाट ती साहु महाजनले अब भएन, मेरो छोरालाई चाहिँ स्कुल पढाउँछु, यसलाई चाहिँ स्कुल पढाउँछु, यसलाई अनपढ बनाएर राख्छु, भोलिपर्सि पढालेखा भयो भने अंश माग्छ, अंश दिनुपर्छ, यसलाई पढालेखा भएन भने अंश दिनु पर्दैन भनेर उसको छोरालाई चाहिँ स्कुलमा लगेर राख्नु। भनौँ न बोर्डिङ स्कुल जस्तो हालिदियो होला। महाजनको छोराछोरी त बोर्डिङमा राख्छ नि, गरिबका छोराछोरीको सरकारी स्कुल। एउटा त्यो स्कुलमा राखेपछि 2-4 दिनपछि फेरि सोच्यो, फेरि त केही न केही उपायले मार्नु पर्यो भनेर घुम्दै गएछ। यो हन्डीहरू बनाएर पोल्छ नि भट्टी, त्यस्तो भट्टीमा यो के गर्यो, यो त हन्डी बनाएर पोल्ने। ए अब यसलाई भन्छु, यहाँ एउटा व्यक्तिलाई पोलिदिनु छ भनेर पोलिदिन्छ। एउटा व्यक्ति यहाँ आउँछ, त्यसलाई पोलिदिन्छ, कहाँ पोल्छु, मान्छे त पोल्दैन।
मान्छे पोल्ने होइन, यो त हन्डीहरू पोल्ने होइन। तपाईँलाई 5000 दिन्छु, 5000 भन्दा त ऊ पनि आत्तियो। ल पोल्नै भन्नु हुन्छ, म पोल्छु भने। भोलि म नि चिठी लेखेर एउटा मान्छे पठाउँछु, त्यो चिठी लिएर आउनेलाई समातेर यो भित्र हालिदिनु भयो। त्यहाँबाट भोलिपल्ट त्यो बिचरालाई चिठी दिए। चिठी दिएर ए बाबु यहाँ आऊ, जाऊ, यो चिठी हो, गएर हन्डी बनाउने कुमालेको भट्टीमा गएर दिएर आऊ भनेर भन्यो। त्यहाँबाट अब बिचरा पढ्न चालेको छ, यो चिठी कसैले नदेखाउनु है भन्यो। हुन्छ भन्यो। अनि त्यो चिठी लिएर दगुर्दै जाँदा बाटोमा स्कुल भाइ चाहिँ छुट्टी भएको बेलामा केही खेलेर बसिराख्यो। त्यो साथीहरूसँग खेल्दाखेरि हार्यो। त्यहाँबाट दाइलाई देख्ने बित्तिकै दाइ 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 कहाँ हिँड्नुभयो? यो चिठी बनाउनु, त्यो चिठी ल्याउनुहोस् म पुऱ्याउँछु, मेरो खेल दिनुहोस् भन्न थाल्यो। त्यहाँबाट हुन्न भाइ, यो कसैलाई नदिनु भने, होइन दिनुहोस् दिनु भनेर खोजखाज गरेर पुऱ्याउँछु भनेर मेरो खेल दिनुहोस्, म हारेको छु भनेर उसको भलो समातेर त्यो पाङ्रा खेल्न थाल्यो। त्यो असली भाइले चाहिँ चिठी समातेर लिएर गएर त्यहाँ पुग्यो। चिठी लिएर आउने मान्छेलाई त्यही भित्र हालेर पोलिदियो। पोलेर आउँदा स्कुल छुट्टी भयो, अब बेलुका भइसक्यो, सबैजना घर गए। भाइ आउँछ भन्दै के जितेको छ गोछाहरू, आउँछ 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 भन्दा भाइ त आउँदैन। अब कहाँ आउँछ र, उहाँ भट्टीमा पोलिएको मान्छे। त्यहाँबाट केही सिप नलागेर फर्केछ। अलिअलि रिमरिम हुँदाखेरि फर्क्यो। त्यहाँबाट यति बेर आएन भनेर त्यो साहु मान्छेले यसो हेर्दाखेरि हल्लो परबाट आउँदै गर्दा चाहिँ ला यो त मरेर प्रेत भएर आएछ भनेर झसङ्ग दौड्यो। हो के त, यो मरेको फेरि आयो, डराइराखेको छ, अब आउँदैछ के, अब यसले मलाई मार्ने भयो भन। होइन गएन, चिठी पठाएन, पुऱ्याउन त गएको, बाटैबाट भाइले लग्यो भनेर भन्दा त बुढा मान्छे धोती सोती कसेर दगुरेछ। धोती कसेर उहाँ गएर सोद्धा त खै यो अघि चिठी ल्याउने मान्छे के, तपाईँले चिठी ल्याउने मान्छे यहाँ पोलिदिनु भने मैले पोलिदिएँ। अन्त 5000 ल्याउनुहोस्। अब आफ्नो छोरा पनि मऱ्यो, 5000 अनि छैन भनेर भन्न थालेपछि त तपाईँलाई पोलिदिन्छु भनेर त्यहाँबाट आफू पोलेन भन्दा त 5000 पैसा दिएर आए रुँदै रुँदै। शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। शोक पीर रोएर आउँदै घरमा आएर आफ्नै श्रीमतीलाई श्री भरिया यो कुरा यस्तो यस्तो भएछ भनेर आफ्नो पत्नीलाई भनेको मात्रै ए हो र गरेर गरेर ऊ पनि आत्तिएर त्यही सास फेर्दै गयो। अब हेर्नु, हानि आफ्नो हुँदै गयो, धेरै अत्याचार भयो। त्यहाँबाट त छैन, श्रीमती पनि गयो, छोरा पनि गयो, अन्त त्यही दुईजना अप्पियहि सम्पयोग दुःख भएको भएन।
अब त्यसलाई मन नपरेपछि त यसो देख्यो भने रिस उठ्छ नि, देख्ने बित्तिकै। यसले गर्दा भाइ पनि बरु पत्नी पनि जतिखेर हेर्छ रिस उठ्छ। त्यसो भएपछि एकदम माया लाग्छ, ए अझै मार्ने विचार छ। अब भएन भन्दै बस्दा रहँदा बस्दा रहँदा ठुलो भयो। अब छोरा चाहिँ 15-16 वर्ष भएर त्यसले एउटा तिनवटा गाउँ थियो अरे। त्यो तिनवटा गाउँमा एउटा म्यानेजर खटाएको रहेछ। त्यो दिन गाउँमा हेर्नको लागि धन पैसा उठाउनु, त्यहाँबाट चिठी लेखेका छ, यो हेर फल्ला फल्ला यो केटा त्यहाँ आइपुग्यो भने यो चिठी बोकेर आउनु, जसरी हुन्छ यसलाई मार्नु, कति धन सम्पत्ति लाग्छ म दिन्छु भनेर फेरि फेरि त्यस्तो चिठी लेख्यो। त्यहाँबाट ए छोरा तिमी यो चिठी लिएर जाऊ, हाम्रो धन पैसा थुप्रै छ, त्यो गाउँमा गएर त्यो धन पैसा टिपेर लिएर आऊ। त्यहाँबाट म बाटामा के खर्च खानेकुरा लिएर जानु पर्दैन। पहिला दिन तिमी पुग्छौ, त्यहाँ एउटा गाउँमा पुग्छौ, त्यो गाउँमा घोषक सेठको मित कहाँ छ भनेर भन्नु, त्यो मितको घरमा बस्नु, त्यहाँबाट बसेर भोलिपल्ट त्यहाँ गएर त्यहाँ तिन गाउँमा भयो त्यो मान्छेलाई भेट्नु। बिचरा हिँड्यो। अब जाँदा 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 थकाइ लाग्यो, बेलुका पुगेछ त्यो गाउँ। अनि घोषक सेठको मित कहाँ छ रे भनेर भन्दा अरूले देखाइदिए त्यो घर। त्यहाँबाट कहाँबाट आउनुभयो अतिथि पाहुना भनेर सोधे। त्यहाँबाट म घोषक सेठको, ए मेरो मित छोरा भनेर खुसी भएर उनलाई स्वागत। त्यहाँ गएर उनको छोरी थियो एउटा रूपवन्ती छोरी। अनि आफ्नै पत्नीलाई बोलाएर हेर हाम्रो मितको छोरा आएको छ, यसरी राम्रो अतिथि सत्कार गर्नुपर्छ भनेर भन्दा छोरी पनि बाहिर नै आयो, सुन्यो। अनि ए छोरी आज हाम्रो अतिथि पाहुना आएको छ, कि मित छोरा आएको हुनाले राम्रो सत्कार गर्नुपर्छ है भनेर। त्यो भन्दा बित्तिकै उनलाई देखेको छैन, त्यो युवक छ अरे भन्दा त्यो युवकसँग प्रेम गर्ने इच्छा भयो। त्यो युवती चाहिँ पहिला आफ्नो श्रीमती मरेर त्यो घरमा जन्मेको रहेछ। आफू कुकुर हुँदाखेरि छोडेथ्यौँ, धेरै पनि त्यो घरमा पूर्व संस्कार भनेको त्यसरी आउँछ। त्यहाँबाट गएर कतिखेर हेरौँ तिमीसँग बात गरौँ, कतिखेर हेरौँ। अब युवती मान्छेलाई एउटा युवती भने हेरौँ हेरौँ लाग्यो अरे। त्यहाँबाट गएर हेर्दा त ह्यान्डसम देख्यो। ह्यान्डसम देखेपछि हुरुक्कै भयो नि। त्यहाँबाट हुरुक्कै भएर ए राम्रो मिठो पकाएर खुवाएर घिउ मह आदि बनाएर दियो। अन्त खाएर थाकेको मान्छे पुर्लुङ्गै सुत्यो बिस्तारामा। त्यो चिठी चाहिँ यस्तोमा हालेछ, सुत्दा त झरिरहेको। त्यहाँबाट बाउ र छोरीले बात गर्दै त्यो कसो भएर सुतेको छ हेर त गएर बाउसँग यसो छोरी दुईजना छेउमा त चिठी त झरिराखेको। छोरी हामीलाई पठाएको चिठी होला, बिचराले भुलेर नदिएको हुनसक्छ, तिमी त पढ्न जाँदैछौ, त्यो चिठी खोलेर हेर भनेर भन्यो। अब ऊ त सुनिरहेछ, थाहा छैन नि चिठी। अब केटी मान्छेहरू अर्का केटाको चिठी पाएर खोलेर हेर्ने त सकसक लागिहाल्छ नि। त्यहाँबाट त चिठी पढेर हेर्दा त यो आउने बित्तिकै ल्याइ मारिदिनु, कति लाग्छ म सम्पत्ति दिन्छु भनेर पढेर सुनाएँ। ए हेर बिचरा यस्तो एकदम बिखालो साप बोकेर आएको रहेछ छोरी, आफैलाई मार्ने चिठी लिएर आएको छ, अब कसरी बच्छ? फिक्कर नगर्नुहोस् पिताजी, अरे छोरीले धन्दा नमान्नुहोस्, यसको व्यवस्था म गर्छु भनेर उता लिएर जानु। त्यहाँबाट अर्को चिठी लेखेछ, यो चिठी लिएर आउनेलाई राम्ररी केटी खोजेर बिहा गर्छ। यो घरमा उसको आमा पनि भित्र गयो, भाइ पनि भित्र गयो, कोही काम गर्ने छैन, यसलाई राम्रो बुहारी छानेर बिहा गरिदिन्छु भनेर लिएर पठायो। त्यहाँबाट त यसो बिहान उठेर त चिठी ए देख्यो होला भनेर हाँडेछ। त्यहाँबाट बिहानै अब म जानु छ भनेर अब देखेपछि उसको प्रेमले अनि राम्रो खाजाहरू बनाएर अब एउटा पत्तामा बाटामा खाना। अब प्रेमी भएपछि त सिधै दया जाग्छ। त्यहाँबाट त त्यो खाजा लिएर गएर त्यो गाउँमा, त्यो गाउँमा दियो। चिठी दिने बित्तिकै पढेर खोलेर त ए मेरो साहु त बिचरा दुःख पाएको रहेछ भनेर गाउँ गाउँमा केटी हेराउँछ अरे उहाँ उसको यो मनपर्छ, किन तपाईँले मलाई जति गाउँमा पुऱ्याउनुहुन्छ केटी मात्रै हेराउनु लगाउनु। उहाँ पिताजीले राम्रो केटी छानेर बिहा गरिदिनु भनेर त्यसरी बिहा गर्ने भने म बास बसेको घरको केटी छ त्योसँग बिहा गरिदिनु भनेर भनेपछि आएर अनि मागेर जाई जाई बिहा गरेर गाईहरू दिएर धन सम्पत्ति दिएर पठाएछ। त्यहाँबाट त्यही बिहा भएर 3-4 दिनसम्म बसे त्यही ससुराली घर। त्यहाँबाट त्यो हल्ला सुनेछ उहाँ त्यो अघिको बुढो साहुले, ए त्यसलाई मार्नु भनेर बिहा गर्यो अरे भनेर चिच्याएर त्यहाँबाट अर्को मान्छे खोजेर पठायो, हो कि होइन जहाँ गएर त्यो मान्छे गएर त्यहीँ बस्नु। त्यहाँबाट त्यो थाहा भयो यो मान्छे यहीँ आएको भनेर त्यो मान्छेलाई नि यताउता गरेर भुलाएर त्यहीँ 3-4 दिन। त्यहाँबाट अर्को मान्छे एउटा भयो, त्यहाँ अर्को मान्छे पनि त्यो दिन त्यहीँ आएर भयो, कस्तो छन् साहुजी, एकदम साहुजी सिकिस्त भएर उता यता केही गर्न सक्दैन, सुतेको सुतै। ए अब त जान पर्ने रहेछ भनेर सबै त्यहाँबाट हात्ती घोडा गाई लस्कर कामवाला थुप्रो दिएर अन्त हिँडे लस्कर। त्यहाँबाट बाटोमा पुग्दा ती युवती बाटी पनि, ए स्वामी तपाईँ उहाँ पुग्यो भने पिताजीको गोडापट्टि बस्छु, म चाहिँ उहाँ शिरपट्टि बस्छु, किनभने धेरै बिरामी हुनुभएको होला, खकार रालहरू होला, त्यो मैले पुछिदिन्छु, तपाईँले चाहिँ गोडामा गएर पिताजीलाई वन्दना गर्नु भनेर सिकायो। त्यहाँबाट त्यसो भएर अनि छेउमा पुग्ने बेलामा एउटा मान्छेले खबर दियो, तपाईँको छोरा आउँदै हुनुहुन्छ, बुहारी आउँदै हुनुहुन्छ भनेर सुनाइदिएको मात्रै त कमेला जस्तो पुरा चिर्र गरेर आगोमा नुन आगोमा पर्दा कसरी पड्किन्छ, पटटर पड्किन्छ। त्यहाँबाट सबै गाउँलेहरू यहाँ हो भनेर बोलाएछ। अब अन्तिम मर्ने बेलामा साहु महाजन त्यहाँ गाउँलेहरू आएर छेउछाउमा बसेछन्। बस हेर यहाँनिर आज मेरो छोरा आउँछ भनेर त्यहाँ बस्यो। अनि अघि छोरा बुहारी आएर, बुहारी चाहिँ टाउकोपट्टि, छोरा चाहिँ खुट्टा। त्यहाँबाट बुहारीले मुखहरू लत्ता भिजाएर मुख धोइदिएर पिताजी भनेर भन्ने बेलामा हामी तपाईँको सेवा गर्न आएको छौँ, धन्दा नमान्नुहोस् भनेर छोरा चाहिँ पिताजी भनेर खुट्टा समातेको त्यसको स्वर सुन्ने मान्छे यहाँ आज आएका इष्टमित्रहरू तपाईँहरू हुनुहुन्छ सबै, यसको आज यो मेरो श्री सम्पत्ति नदिनु भन्छु भनेको त त्यो पूजा पुजै घाँटीमा पुग्छ, नभने काटेर दिनु भनेर सबैले सुन, यो भएको श्री सम्पत्ति दिनु नदिनु न भन्छ घाँटीमा पुगेको दिनु भने सबै अन्त सबैले सुने, त्यति गरेर मरिहाल्यो। त्यहाँबाट त्यो गोजाको सबै दाह संस्कार गरेर त्यहाँबाट बिम्बिसार राजाले बोलायो। बोलाएर अब राजाले बोलाएपछि जानु पर्यो। त्यहाँबाट डरले बिचरा उफ्रिँदै कुद्दै कुद्दै राजाले बोलायो भने के गर्न बोलाएको, नाला सानसानो नाला त्यो नाला फङ्गन्दै हसङ र फसङ राजदरबार। हजुर महाराज, के गरेर किन बोलाउनु भयो, के काम पऱ्यो भनेर राम्रो र आजदेखि यो राज्यमा तिमी घोषक, ती महाजनको नाम पनि घोषक, उनको नाम पनि घोषक सेठ, तिमी घोषक सेठ, आजदेखि त्यो श्री सम्पत्ति तपाईँको भयो। त्यो सम्पत्ति धेरै कहिलेकाहीँ राजालाई आवश्यकता पनि सघाउनुपर्छ, गरिब दुखीलाई पनि हेर्नुपर्छ। अन्त महाजनको उपाधि दिए। त्यहाँबाट उपाधि दिँदाखेरि वन्दना गरेर फर्किँदा त अस्ति सानो नाला पनि अस्ति टेकेर हुन्छ, हेरिरहेको थियो राजा। फेरि बोला त्यहाँबाट, किन तिमी अघि आउँदा चाहिँ उफ्रेर दोहोरेर आएको, अहिले चाहिँ सानो नालामा नि खुट्टा हालेर तरेर हिँड्छौ, के हो मतलब? महाराज हजुरले मलाई धनीको उपाधि दिनुभयो, गरिब सानो ठुलो हेर्नुपर्छ भन्दा सानो नाला पनि टेकेर गएको हो, यो दिमाग रहेछ, यो यसलाई राम्रो हेर्छ भन्ने झन् उपाधि ठुलो महासेठ घोषक भनेर घोषणा गरे। त्यहाँबाट आएर घोषक सेठ श्री सम्पत्ति लिएर त्यहाँबाट दान पुण्य गर्दै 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 जाँदाखेरि पछि उनले बिहार बनाए। त्यो बिहारको नाम घोषितरा। के नाम? घोषक सेठले बनायो भनेर घोषितरा बिहार भनेर भगवान् बुद्धलाई दान गरेको थिए। त्यस्तो भएर चक्क घुमेर पनि आखिरीमा नमरिकन कुकुरको जीवनमा प्रत्येक बुद्धलाई कुशल पुण्य गरेको प्रभावले उनी त्यत्रो श्री सम्पत्ति प्राप्त भयो। त्यही भएर राम्रो काम गर्ने मान्छेलाई राम्रै प्रकारको छत्र छाया मिल्छ। नराम्रो काम गरेको नराम्रो फलै खाइन्छ भन्दै आज यो संस्कारमा घुम्ने कथालाई भन्दै यहीँ समाप्त गर्छु।